कर्मचारीको तलब लगायत सञ्चालन खर्च र खराब कर्जा बढेपछि बैंकहरूको नाफा घटेको छ। 28वटा वाणिज्य बैंकमध्ये 6वटा बैंकको नाफा गत वर्षको तुलनामा कम छ भने अरू बैंकले पनि उत्साहजनक वृद्धि हासिल गर्न सकेनन्।
नेपाल राष्ट्र बैंकले हालै प्रकाशित गरेको पहिलो त्रैमासिक विवरणअनुसार 6वटा वाणिज्य बैंकको नाफा गत वर्षको तुलनामा ऋणात्मक देखिएको छ। नाफा घट्नेमा Nepal Investment Bank, Nepal Bank, Siddhartha Bank, SBI Bank, Bank of Kathmandu र सिभिल बैंक छन्। राष्ट्र बैंकको निर्देशन अनुसार सबै स्थानीय तहमा बैंकका शाखा पुर्याउनु परेकाले नाफा घटेको बैंकरहरूको तर्क छ। किनभने विगतमा ग्रामीण क्षेत्रमा जान आनाकानी गर्ने बैंकहरूले राष्ट्र बैंकको निर्देशनपछि 753वटै स्थानीय तहमा बैंकिङ सेवा पुर्याउन केही नयाँ शाखा थप्नु पर्यो। पहिला 296 स्थानीय तहमा मात्रै वाणिज्य बैंकका शाखा रहेकोमा पछिल्लो 2 वर्षमा 739 तहमा पुगेका छन्। ग्रामीण भेगमा पुगेका सबै शाखाले व्यवसाय विस्तार गर्न नसकेको र सञ्चालन खर्च मात्र थपिएकाले आम्दानी बढ्न नसकेको बैंकर बताउँछन्।
समग्रमा भन्नुपर्दा चाहिँ अपरेटिङ एक्सपेन्सेस ब्याङ्कहरूको एकदमै बढेको छ, किनभने हामीले गाउँ गाउँमा शाखा खोल्यौँ, 20-22वटा 20-22वटा सबै ब्याङ्कहरूले। ती सबै शाखाहरू अहिले नोक्सानीमा छन्। ती शाखाहरू नाफामा आउन केही समय लाग्छ। त्यस्तै हाम्रा नयाँ नयाँ चाहिँ IT सेक्युरिटीका उसमा हामीले इन्भेस्टमेन्ट गर्नुपऱ्यो, ह्युमन रिसोर्सेसमा हेभी इन्भेस्टमेन्ट गर्नुपऱ्यो, होइन। अरू अपरेटिङ खर्चहरू पनि बढेर गएको छ, एएमएल केवाइसी कम्प्लायन्सका कुराहरू बढेर गएका छन्।
राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत स्प्रेड दर 4.4% तोकेको छ। साथै यसको गणना विधि पनि परिवर्तन गरेको छ। निक्षेप र कर्जाको ब्याजको अन्तर साँघुरिँदै गएपछि त्यसको असर बैंकको आम्दानीमा परेको हो। त्यसो त 10वटा वाणिज्य बैंकको खराब कर्जा पनि गत वर्षको तुलनामा बढेको छ। नियमित ब्याज आउनुपर्ने कर्जा नै समस्याग्रस्त भएपछि बैंकको नाफा प्रभावित भएको हो। पहिलो त्रैमासको यो विवरणले तत्कालै आत्तिहाल्नु नपर्ने तर सुधारका ठाउँ भने देखाएको बैंकिङ अर्थशास्त्री बताउँछन्।
गाउँघरमा ग्रामीण क्षेत्रमा छरेर रहेको निक्षेप बचतलाई परिचालन गर्ने, तर यसरी परिचालित बचत निक्षेप तत्तत् क्षेत्रमा चाहिँ कर्जाको रूपमा लगानी नभइरहेको अवस्था पनि छ।
पहिलो त्रैमासमा नाफामा आएको गिरावटले बैंकहरूले व्यवसाय विस्तार गर्नुपर्ने दबाब सिर्जना गरेको छ। तर नाफा खोज्ने नाममा ब्याजदर बढाउनेतर्फ मात्र ध्यान दिएमा यसले अर्थतन्त्रमा अरू समस्या निम्त्याउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ सुधिल पोखरेल र बसन्तराज शर्मा, काठमाडौँ।